केपी ओली सरकारले विकासको नाममा जनतालाई ढाँट्नुका साथै मूल्यवृद्धि समेत गरेको सांसदहरुको आरोप। एमसीसी सम्झौतालाई संसदको बिजनेस बनाउन आग्रह। विद्यालय बन्द नगर्न सरकारलाई सरोकारवालाको सुझाव। राजनीतिक जुलुसमा कोभिड नलाग्ने तर स्वास्थ्य सुरक्षा अपनाई पढाइ गर्दा बन्द गर्नुपर्ने कुरा स्वीकार्य नहुने भनाई। दोहोरो अङ्कको वृद्धिसँगै नेप्से परिसूचकमा नयाँ उचाइ कायम। कारोबार रकममा समेत वृद्धि। बैंकिङ समूहमा लगानीकर्ताहरूको चाप देखिए पनि लघुवित्त कम्पनीका लगानीकर्ताहरूले धेरै कमाए।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले सरकारले विकासको नाममा मूल्यवृद्धि उपहार दिएको आरोप लगाएका छन्। शून्य समयमा बोल्दै सांसदहरूले जनसरोकारका विभिन्न विषयमा आफ्नो धारणा राखेका हुन्। सांसद गजेन्द्र बहादुर महतले सरकारले मेलम्चीलाई देखाएर पेट्रोल र डिजेलको भाउ बढाएको आरोप लगाउनुभयो। यसैगरी नुन, तेल र दालको पनि भाउ बढाएको आरोप लगाउँदै उहाँले कोरोनालाई देखाएर सरकारले मुलुकलाई ऋणमा डुबाएको समेत बताउनुभयो।
मेलम्ची देखाएर पेट्रोल र डिजलको भाउ बढेको छ, मेलम्चीलाई देखाएर सभामुख महोदय। यहाँ धरहरालाई देखाएर यहाँ डन्डी र सिमेन्टीको भाउ बढिएको छ सभामुख महोदय। अब त्यसरी देखाइएको छ। विकास र समृद्धि देखाएर नुन, तेल, चामल र दालको मूल्य बढाएर जनताको ढाड सेकिएको छ सभामुख महोदय। पार्टीभित्रको झगडा देखाएर संसदको ढाडै माची सभामुख महोदय। कोरोना देखाएर यहाँ के गरे भने यो ऋणले जनता डुबाइसक्यो सभामुख महोदय। है, अब यहाँ राष्ट्रवाद देखाएर यहाँ चुच्चे नक्सा पनि गायब पारिसक्यो सभामुख महोदय। अब यस्तो भइरहेछ। अब त्यसो भए हुनाले सभामुख महोदय मार्फत सबै पार्टीको ध्यान जाओस्, जनताको ध्यान जाओस्।
सांसद उमा रेग्मीले सरकारले रेल, पानी जहाज र घर घरमा रोजगारी दिने कुरा गरेर ढाँटेको आरोप लगाउनुभयो। सरकारले ज्येष्ठ नागरिकहरूलाई दिँदै आएको भत्ता 5000 बनाइदिने अभिव्यक्ति दिएको भन्दै उहाँले ज्येष्ठ नागरिकलाई नढाँट्न आग्रह समेत गर्नुभयो।
घरि रेल ल्याइदिन्छौँ, घरि पानी जहाज ल्याइदिन्छौँ, घर घरै ग्यास पाइप पुर्याइदिन्छौँ, घर घरै रोजगारी दिन्छौँ भनेर प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले कति ढाँट्ने। अब हुँदाहुँदै हाम्रा एकदम पूजनीय अभिभावक ज्येष्ठ नागरिकहरूलाई पनि 5000 बनाइदिन्छु भनेर अब आउँदो बजेटमा फेरि पनि ती चाहिँ ज्येष्ठ नागरिकहरूलाई ढाँट्ने कि 5000 बनाउने। त्यस कारणले ज्येष्ठ नागरिकलाई ढाँट्न पाइँदैन र उहाँहरूलाई चाहिँ नि दिने भनेको कुरा चाहिँ नि पुरा गर्नुपर्छ भन्ने म जोरदार कुरा राख्न चाहन्छु। धन्यवाद।
सरकारले विकासको नाममा मूल्यवृद्धि गरेको र जनतालाई ढाँटेको भनी सांसदहरूले आरोप लगाइरहँदा सांसद खेमप्रसाद लोहनीले भने सरकारले 396वटा आधारभूत अस्पतालको शिलान्यास गरिरहेको, मेलम्ची खानेपानी आयोजना उद्घाटन गरिरहेको, 165 रणनीतिक सडकको शिलान्यास गरिरहेको र पालिकालाई केन्द्रसम्म जोड्ने सडकहरूलाई कालोपत्रे गर्ने योजना माग गरिरहेकाले धन्यवाद व्यक्त गर्नुभयो।
सरकारले 396वटा आधारभूत अस्पतालको शिलान्यास गरिरहेको, मेलाम्ची खानेपानी आयोजना उद्घाटन गरिरहेको, 165 रणनीतिक सडकको शिलान्यास गरिरहेको, पालिका केन्द्र जोड्ने कालोपत्रे सडकहरूलाई कालोपत्रे गर्ने योजना माग गरिरहेको, दिनको दुईवटाको दरले झोलुङ्गे पुल, एउटाको दरले मोटर पुल निर्माण गरिरहेको, 3 वर्षको अवधिमा 4000 किलोमिटर सडक कालोपत्रे गरेको, प्रतिदिन 10 किलोमिटरको दरले कालोपत्रे सडक यति बेला भइरहेको यो अवस्थामा म सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
यता शून्य समयमा बोल्दै सांसद खगराज अधिकारीले एमसीसी सम्झौतालाई संसदको बिजनेस बनाउन माग गर्नुभयो। एमसीसी नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकारको पालामा सम्झौता भएको भए पनि सत्ता बाहिर हुँदा राष्ट्रिय हित अनुकूल बनाइने गरिएको बताउनुभयो। एमसीसीलाई संसदको बहसको विषय बनाइनु पर्नेमा उहाँको जोड छ।
एमसीसी काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदा सम्झौता गरियो। आज त्यो थन्को लाएर सभामुख महोदय तपाईँ समक्ष छ। यो एमसीसी अरू अरू कुरा त कार्यव्यवस्थामा पनि कहिलेकाहीँ कुरा हुन्छ। यो एमसीसी राष्ट्रिय हित अनुकूल बनाइन्छ सत्ता बाहिर हुँदा, सत्ताको निम्ति यसलाई जुवाको खालमा राखे चाहिँ गरिन्छ। यो संसदमा 3 वर्ष 4 वर्ष कति वर्षसम्म लड्काउने यो सभामुख महोदय, यो एमसीसी तुरन्त बहसको विषय बनाइयोस् र संसदको व्यवसाय बनाइयोस् या बिजनेस बनाइयोस् र संसदको विषय बनाइयोस् भन्ने जोरदार माग राख्न चाहन्छु।
सांसद गगन कुमार थापाले दक्षिण कोरियाको भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका र नेपाल आएर कोरिया फर्किन नपाएका कामदारहरूलाई सरकारले व्यवस्था गरेको भन्दै उनीहरूलाई कोरियामा रोजगारी पाउने सुनिश्चितताको सम्बन्धमा सम्बन्धित मन्त्रालयले ठोस काम गरेर सोको जानकारी सदनले गराउनको निम्ति सरकारको ध्यानाकर्षण गराउनुभयो।
दक्षिण कोरियाको भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका करिब 10,500 र प्रतिबद्ध कामदार करिब 2,000 महिनौदेखि अलपत्र परेर काठमाडौँमा यत्रतत्र छरिएर बसेका छन्। यिनीहरूका बारेमा लगातार सरकारले व्यवस्था गरेको छ। फिलिपिन्सको, मालदिप्सको, श्रीलङ्काको, म्यानमारको सरकारले गरेको जस्तो गरेको भए, पहल कदमी लिएको भए सायद यिनीहरूले कोरिया जान पाइसकेका हुन्थे होलान्। भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका, घर बिदामा आएर फर्केर जान नपाएका यी कामदारहरूलाई कोरियामा रोजगारी पाउने सुनिश्चितताका सन्दर्भमा सम्बन्धित मन्त्रालयले ठोस काम गरेर यसको जानकारी सदनलाई गराउनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिनिधि सभाको सोमबारको बैठकमा समसामयिक राजनीतिक सम्बन्धमा विशेष समयमा बोल्दै सांसदहरूले आफ्नो धारणा राख्नुभएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति र संसदका विभिन्न समितिमा सदस्यहरूको नाम मनोनयन र हेरफेर गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली अनुसार संसद सदस्यको नाम मनोनयन, थप तथा हेरफेर गर्नुभएको हो। परामर्श समितिमा उमाशङ्कर अरगरिया, खगराज अधिकारी, कृष्णभक्त पोखरेल, जयपुरी घरती, दिलेन्द्र प्रसाद बडु, देवप्रसाद गुरुङ, पुष्पा भूषाल गौतम, बालकृष्ण खाँड, रेखा शर्मा, लक्ष्मणलाल कर्ण, शेरबहादुर तामाङ, लालबहादुर थापा, विशाल भट्टराई र शान्ता चौधरीलाई मनोनयन गरिएको छ। यसैगरी संसदका विभिन्न समितिमा सांसदहरूको नाम थप तथा हेरफेर गरिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश गर्नुभयो। बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक 2078 साल वैशाख 7 गते दिउँसो 1 बजे बस्नेछ। शिक्षा क्षेत्रका सरोकारवालाहरूले कोभिड-19 संक्रमणको जोखिमलाई देखाएर विद्यालय बन्द नगर्न सरकारलाई सुझाव दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबार आयोजना गरेको छलफलमा उपस्थित सरकारवालाहरूले कोरोना संक्रमणको जोखिमलाई देखाएर देशभरका विद्यालय एकसाथ बन्द नगर्न सुझाव दिएका हुन्। उनीहरूले विद्यालय बन्द गर्ने वा सञ्चालन गर्ने भन्ने निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिन पनि सुझाव दिएका छन्। छलफलमा नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुले एक ठाउँमा कोभिड संक्रमणको जोखिम बढ्दा देशभरका विद्यालय बन्द गर्नु व्यवहारिक नहुने बताउनुभयो। उहाँले जुन ठाउँमा प्रभाव परेको छ त्यहीँको स्थानीय सरकारलाई बन्द गर्ने निर्णय गर्न दिनुपर्ने बताउनुभयो।
अब पनि यो समस्याको लागि समाधान गर्ने हो भने स्थानीय सरकारहरूलाई नै यसको अधिकार दिनुपर्छ। यो माथिबाट निर्णय गर्ने कुरा चाहिँ टोटली छोड्नुपर्छ। हामीले स्थानीय सरकारलाई विद्यालयको सन्दर्भमा कुरा गर्ने भने यो स्थानीय सरकारले जिम्मा दिने, जुन व्यक्तिलाई भयो त्यसको आसपास त्यो विद्यालयमा के गर्ने, जहाँ भएको छैन त्यहाँ के गर्ने। काठमाडौँको रत्न पार्कमा समस्या आयो भने काँडाघारीमा त आउँदैन होला नि त। अनि यसको कारणले त्यहाँ त्यहाँ चाहिँ प्रभावित हुनुपर्ने हामीले कृत्रिम प्रभाव किन पार्न खोजिरहेका छौँ? हामी साना साना कुरामा यति धेरै अत्तालिन्छौँ, सरकार त्यसै अत्तालिएर चाहिँ हामी चाहिँ कति न गम्भीर भएको जस्तो तर त्यसको प्रभाव चाहिँ नकारात्मकता ज्यादा पैदा हुने स्थिति किन सिर्जना गर्ने? त्यो तर्फबाट हामीले माइक्रो लेभलको म्यानेजमेन्ट हामीले हेर्नुपर्छ भन्ने मेरो एउटा सुझाव। त्यो स्थानीय सरकारले दिनुपर्छ। स्थानीय सरकारले कुन ठाउँमा प्रभाव पर्यो र कुन ठाउँमा परेन भन्ने कुरा निर्णय गर्छ।
एन प्याब्सनका महासचिव सुभाष नेउपानेले हल्लाको भरमा विद्यालय बन्द गर्न नहुने बताउनु भएको छ। उहाँले कोभिड-19 संक्रमण उच्च भएको अवस्थामा राजनीतिक नेतृत्वहरूले जुलुस निकाल्दा कोभिड नलाग्ने तर स्वास्थ्य मापदण्ड अपनाई पढाइ गर्दा विद्यालय बन्द गर्नुपर्ने कुरा आफूहरूलाई स्वीकार्य नहुने पनि बताउनुभयो।
हिजो कोभिड एकदम क्लाइमेक्समा पुग्दाखेरि हामीले देख्यौँ त हैन, नारा जुलुस सडकमा नेताहरूले उतार्नुभयो, हजारौँ हजारका जुलुसहरू निक्ले हैन, त्यहाँ कोभिड नलाग्ने अनि हेल्थ प्रोटोकललाई मेन्टेन गरेर स्कुलले सावधानी अपनाएर पढाइरहँदाखेरि अनि बालबालिकालाई शिक्षा सिकाइबाट वञ्चित गर्नुपर्ने यस्ता कुराहरू आयो भने यो स्वीकार्य हुँदैन, यो स्वीकार्न हामी तत्पर छैनौँ।
सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका अध्यक्ष कृष्णबहादुर थापाले विद्यालय बन्द गर्ने हो भने बालबालिकाको सिकाइ र सुरक्षाको सुनिश्चितता हुनुपर्ने बताउनुभयो। सरकारले विद्यार्थीको सिकाइको सुनिश्चितता गर्ने कुनै पनि योजना निर्माण गर्न नसकेको पनि बताउनुभयो।
अब विद्यालय यदि बन्द गर्ने हो भने पहिलो कुरो सिकाइको सुनिश्चितताको प्लानिङ के हो, कोसँग बसेर प्लानिङ गर्ने हो, सिकाइको सुनिश्चितता हुनुपर्छ। पहिलो सिकाइको सुनिश्चितता हो। दोस्रो कुरो फेरि बन्द गर्ने हो भने, यदि बन्द गर्ने हो भने सुरक्षाको सुनिश्चितता हुनु पर्यो। यो दुईटा कुरा हुनु पर्यो कि हामीले औपचारिक रूपमै विभिन्न सञ्चार माध्यम मार्फत र हाम्रो विज्ञप्ति मार्फत हामीले शिक्षकलाई र विद्यार्थीलाई +2 पढ्ने विद्यार्थीहरूलाई खोप दिनुहोस् भनेर हामीले आग्रह गरिरहँदाखेरि अहिले पनि ती शिक्षक र विद्यार्थी खोपको लागि कुनै प्लानिङ र योजना छैन। तर विद्यालय बन्द गर्ने एउटै ट्याब्लेट के हो भने सर्कुलेसन। सर्कुलेसन नै एनफ हो, सर्कुलेसन नै सबै कुरा हो। सर्कुलेसन नै सबै कुरा हो भनेदेखि चाहिँ अप्ठ्यारो पर्दा चाहिँ विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकार अनि सप्ठ्यारो पर्दाखेरि यहाँहरूले एउटा पत्रबाट त्यो गोली फ्याँक्ने कुराहरू चाहिँ त्यति स्वीकार्य हुँदैन।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले केन्द्रीकृत ढङ्गले सबै शिक्षण संस्था एकसाथ बन्द गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। दीर्घकालीन र अल्पकालीन ढङ्गले रणनीति निर्माण गर्न छलफलबाट आएका विषयलाई लागू गर्न पनि सुझाव दिनुभयो।
शिक्षा मन्त्रालय आफ्नो तर्फका निर्णयमा प्रभाव जमाउने गरी जाउँ, बसेर दीर्घकालीन ढङ्गले के गर्ने, तत्काललाई के गर्ने भनेर जाँदा यहाँ आएका सुझावहरूलाई समेट्दाखेरि हामी ठिक ठाउँमा पुग्छौँ। केन्द्रीय ढङ्गले नै सबै बन्द गर्नुपर्ने स्थिति त होइन। हामीले परीक्षा पनि भने हो, हामीले धेरै रिपोर्ट पनि पेस गरेका छौँ, ती सायद छन् होला यहाँ मन्त्रालयभित्र। चरणबद्ध परीक्षा लिन सक्छौँ है हामी, तर फेरि पनि अब त्यो चाहिँ प्राप्त हुँदैन है। जहाँ कोभिड कम छ त्यहाँ परीक्षा अगाडि लिने त्यो व्यवस्थापन बोर्डले गर्छ, एक पैसा पनि माग्दैन भन्दाखेरि पनि हुँदैन। फेरि यस्ता कुराहरू चाहिँ छन्। त्यस कारणले यो प्रक्रियाको ढङ्गले निर्णय गर्दाखेरि जो संस्था जो बढी छ, जो व्यक्ति छ, त्यो फेसमा बसेर काम गर्ने उसको निर्णय नै प्रभावी हुने गर्न सक्यौँ भने हामी धेरै ठिक ढङ्गले काम गर्न सक्छौँ।
कार्यक्रममा अन्य सहभागीहरूले भौगोलिक विविधतालाई ध्यानमा राखेर विकेन्द्रीकरण प्रक्रियाबाट अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। यस्तै विद्यालय बन्द गर्ने भन्दा पनि स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउनु पर्नेमा पनि जोड दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले आवश्यक परे कानुन परिमार्जन गरेर भए पनि निर्माण व्यवसायलाई समृद्ध बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 22औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री नेम्वाङले आपसी छलफलमा व्यवसायका माग सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको हो। भौतिक पूर्वाधारको विकास बिना सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणा पूरा हुनै नसक्ने भन्दै मन्त्री नेम्वाङले त्यसको कार्यान्वयनको निम्ति निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले भूमिका खेल्न आग्रह गर्नुभयो। साथै गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने समेत बताउनुभयो।
तपाईहरु आफै साथीहरू छातीमा हात राखेर भनिदिनुहोस् त, तपाई हामीले गरेका चाहे हाम्रा कार्यान्वयन गर्ने कर्मचारी निकायका मान्छेहरू जिम्मेवार किन नहुन्, चाहे मुलुकमा भोलिको पनि सम्भावना अहिले मैले बताएँ, देखिराख्नु भएको छ।
अरबौँ खरबौँको निर्माण क्षेत्रको जिम्मेवारी पनि तिनीहरूको काँधमा आउनेछ। अहिले पनि गर्दै जाँदै थियौँ, हिजो कम थियो, अहिले बढेको छ। यो तीव्र ढङ्गले जानुपर्छ। अघि मैले भने नि यो अप स्केलिङ एप्रोचबाट अब अगाडि बढाइएको छ मुलुकको निर्माणका कामहरूलाई बढाउनुपर्छ। यस्तो बेलामा छातीमा हात राखेर भनौँ त हामीले यति गर्दा गर्दै पनि हाम्रो दायित्व कर्तव्यहरू कति निर्वाह गरेका छौँ, चाहे त्यो कार्यान्वयन गर्ने निकाय कर्मचारीको क्षेत्रबाट होस्, चाहे समयमै समन्वय कायम गरेर नीतिगत उचित व्यवस्थापन गरेर छिटो छरितो गर्ने अवस्था होस्, सहजीकरण गरेर सरल निर्माणलाई अगाडि बढाउने सन्दर्भमा होस्, चाहे त्यसका गुणस्तर र क्वालिटीका कुरा हुन्, चाहे क्षमता अभिवृद्धिका कुरा हुन्, हामी कहाँ छौँ? गति यो छ। अब हामीले कसलाई प्रश्न गर्ने? आफूले आफूलाई पनि प्रश्न गर्न म अनुरोध गर्छु साथीहरूलाई। हामी कतिको गुणस्तरयुक्त निर्माण काम गर्दैछौँ? हामीसँग आएको व्यवधानलाई कतिको समन्वयित ढङ्गले समाधान गर्ने परिपाटीमा अगाडि बढ्दैछौँ?
कार्यक्रममा सहभागीहरूले भने सरकार व्यवसाय मैत्री नभएको गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद तथा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जीपसिरिङ लामा शेर्पाले सरकार व्यवसाय मैत्री नभएको बताउनु भएको छ। हालको नियमावली तथा खरिद ऐनले सरकारले राखेको समृद्धिको लक्ष्य हासिल हुन नसक्ने उहाँको भनाइ छ। नेपालको विकास निर्माणको काममा लागेका विदेशी कम्पनीहरूले ढिलो कार्य सम्पादन गर्दा पनि कारवाही नहुने गरेको तर नेपाली निर्माण व्यवसायीहरूलाई भने कारवाही गरिने गरेको भन्दै उहाँले निर्माण व्यवसायीहरूमाथि विभेद भएको बताउनुभयो।
विदेशीले जति प्रकृति नगर्दा हुने अनि नेपाली व्यवसायले चाहिँ तपाईँ प्रकृति भएन कारवाही गर्ने, दण्ड लाउने, जरिवाना लाउने हुन्छ। यो कहाँको नियम हो यो? त्यसै साथीहरू, अब सरकारले चुनाव गर्ने अहिले चुनाव छ, सबै चुनाव लड्नुहोस्, सबै सांसद हुनुहोस्, अनि हाम्रो नियम हामी बनाउँला। टिकट दिएन भने पनि स्वतन्त्र उठ, स्वतन्त्र जनता उठाएर जिताउँला, जनता उठाएर जिताउँला, नभए हाम्रो खैर छैन। मैले त बारम्बार भनेको छु, म संसद छु, मैले तपाईँको उहाँ कर्मचारी चाकरी गर्नुपर्छ।
पूर्व भौतिक मन्त्री वीरबहादुर बलायरले निर्माण व्यवसाय र राज्यको बीचमा सुमधुर सम्बन्ध नभएमा पूर्वाधारहरूको निर्माण हुन नसक्ने बताउनुभयो। पूर्वाधारको निर्माण गर्दा सर्वप्रथम राज्यले देशको आवश्यकतालाई पहिचान गर्नुपर्ने उहाँको भनाइ छ।
जबसम्म निर्माण व्यवसाय र राज्यको बीचमा सुमधुरता आउँदैन तबसम्म मुलुकले उन्नति र प्रगति र नेपालका पूर्वाधारहरू बन्न सक्दैन। यसो हेर्छु अलिअलि पहुँच भएकाले गरेको छ, नभए चाहिँ हामी बनाउने, यो बनाउने बाटो बनाउने भन्छ नेताले, बाटो कसले बनाउँछ म बिर्सेको छु, पुल बनाउने भन्छ त्यो बिर्सेको छु। अनि निर्माण व्यवसायलाई पनि कता कता ए हामी बिना त यिनको पनि गुजारा चल्दैन भन्ने कता कता तपाईँहरूलाई पनि लाग्दो होला। त्यो बनाउने त हामी नै हो, निश्चितै हो। त्यसैले हामीले निर्माण व्यवसायी र पहिलो कुरा राज्यले देशको कुन चाहिँ पूर्वाधार देशको आवश्यकता हो त्यसलाई डिटरमाइन गर्न जरुरी छ।
यता नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने कोभिड-19 संक्रमणका कारण भएको लकडाउनपछि निर्माण व्यवसाय थला परेकाले निर्माण व्यवसायलाई सुचारू गराउनको निम्ति राज्यले उचित किसिमको वातावरण बनाउनु पर्ने बताउनुभयो।
कोभिड-19 का कारण महिनौसम्म निर्माण कार्य हुन नसकेको, सो अवधिसम्म घर भाडा, ब्याङ्क किस्ता, ब्याज, कर्मचारी तलब आदि ओभरहेड खर्चहरूले गर्दा निर्माण क्षेत्र नगद प्रवाह कम रही बन्द प्राय रहेको निर्माण कार्यलाई पुनः सञ्चालनको लागि आर्थिक कारोबारलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूका सम्पन्न भएका र चालु अवस्थामा रहेका ठेक्काहरूको आफ्नो बिलबाट कट्टा भई राज्यको ढुकुटीमा निष्क्रिय अवस्थामा रहेको 5% रिटेन्सन मनी धरोटी बापतको रकम निर्माण उद्योगलाई जीवन्तता दिन निर्माण व्यवसायीलाई ब्याङ्क ग्यारेन्टीको आधारमा फिर्ता पाउने व्यवस्था गरिनु अति आवश्यक छ मन्त्रीज्यू।
महासंघका अध्यक्ष सिंहले निर्माण व्यवसायसँग सम्बन्धित नीति, नियम र नियमावलीहरू व्यवसाय मैत्री बनाउँदै लानुपर्नेमा समेत जोड दिनुभएको छ। यस्तै सार्वजनिक खरिद नियमावली अनुरूपकै बैंक क्रेडिट लाइनको व्यवस्थालाई खारेज गर्न पनि माग गर्नुभएको छ। कारोबार सुरु भएदेखि नै उकालो लागेको नेप्से परिसूचक अन्तिममा दोहोरो अङ्कले बढेर नयाँ उचाइ कायम गरेको छ।
शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 17.20 अङ्कले बढेर 2691.55 अङ्कको नयाँ उचाइमा उक्लिएको हो। नेप्से परिसूचकमा हरियाली देखिँदा कारोबार रकम समेत 7 अर्ब 61 करोड रुपियाँ बराबरको भएको छ। दिनभर कुल 216 कम्पनीको 1,38,21,000 कित्ता सेयर कारोबार भएको छ। नेप्से परिसूचकमा नयाँ उचाइ कायम हुँदा कारोबार रकम समेत बढेको दिन व्यापार, होटल र पर्यटन, जलविद्युत, वित्त, अन्य र लगानी समूहको परिसूचक भने घटेको छ। त्यसबाहेक बाँकी सबै समूहको परिसूचक बढेको छ। लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.64% बढेको छ। विकास बैङ्क, निर्जीवन बिमा र जीवन बिमा समूहको परिसूचक 1% माथिले बढ्दा बाँकी समूहको परिसूचक सामान्य प्रतिशतले बढेको छ। कारोबार रकमको आधारमा सोमबार NIC Asia bank, Nabil bank, Nepal Purwadhar bank र नेपाल बङ्गलादेश बैङ्कको मात्र 20 करोड रुपियाँ माथिको कारोबार भएको छ। कारोबार रकमको आधारमा बैङ्किङ समूहमा लगानीकर्ताहरूको चाप देखिए पनि धेरै कमाउनेमा भने लघुवित्त कम्पनीका लगानीकर्ताहरू देखिएका छन्। नेपाली 19 वर्ष उमेर समूहका राष्ट्रिय क्रिकेट टोलीलाई चौधरी ग्रुपले प्रायोजन गर्ने भएको छ। नेपाली 19 वर्षे उमेर समूह राष्ट्रिय क्रिकेट टोलीलाई मुख्य प्रायोजनका लागि सोमबार नेपाल क्रिकेट सङ्घ क्यान र चौधरी ग्रुपबीच काठमाडौँमा सम्झौता भएको हो। सम्झौता पत्रमा क्यानका तर्फबाट अध्यक्ष चतुरबहादुर चन्द र चौधरी ग्रुपका तर्फबाट प्रबन्ध निर्देशक निर्माण चौधरीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार चौधरी ग्रुपले क्यानलाई 70 लाख रकम प्रदान गर्नेछ। हरेक 2 वर्षमा 10% वृद्धि हुने नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। सम्झौतापछि नेपाली उमेर समूहको टोलीलाई अब YY Nepal U19 cricket team भनिनेछ। सम्झौतापछि चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले फेरि क्रिकेटसँग जोडिन पाउँदा खुसी लागेको बताउनुभयो। कार्यक्रममा क्यानका निर्देशक विनोद दासले सम्झौता बापतको रकम U19 क्रिकेटको जिल्ला छनौटदेखि राष्ट्रिय प्रतियोगितासम्म खर्च हुने जानकारी दिनुभयो। U19 महिला क्रिकेट टिमको सम्झौताबारे पनि छिट्टै टुङ्गो लाग्ने पनि निर्देशक दासले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। केपी ओली सरकारले विकासको नाममा जनतालाई ढाँट्नुका साथै मूल्यवृद्धि समेत गरेको सांसदहरुको आरोप। एमसीसी सम्झौतालाई संसदको विजनेश बनाउन आग्रह। विद्यालय बन्द नगर्न सरकारलाई सरोकारवालाको सुझाव। राजनीतिक जुलुसमा कोभिड नलाग्ने तर स्वास्थ्य सुरक्षा अपनाई पढाइ गर्दा बन्द गर्नुपर्ने कुरा स्वीकार्य नहुने भनाई। दोहोरो अङ्कको वृद्धिसँगै नेप्से परिसूचकमा नयाँ उचाइ कायम। कारोबार रकममा समेत वृद्धि। बैंकिङ समूहमा लगानीकर्ताहरूको चाप देखिए पनि लघुवित्त कम्पनीका लगानीकर्ताहरूले धेरै कमाए। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।